ल घर।
ल ल ल।
लुगा हो कि तर त बसेको चाहिँ तरिका चाहिँ के हो त्यस्तो? सासु बेच्ने बुहारी खाने। भाइरसको सानोको फोटो साथीहरू। जाडो महिनामा त भन्नुहुन्छ नि आलुचप बिजनेस पनि हान्नुहुन्छ। मेरो बुढीले पकाएको जे पनि मिठो लाग्छ भनेर अहिले चाहिँ तिमी नखाने भन्छौ। मर्निङ साथीहरू, नमस्ते, welcome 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 back to my channel Bebu Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। तर मेरो आज स्वर किन अर्कै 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 निक्लिरहेको छ, ब्रस नगरेर हो। अलिक तीखो अलिक तीखो हुँदैन त हौ, तीखो पनि यहाँ अलिक तीखो निक्लिनु पर्ने हो। अहिले चाहिँ भयो, यस्तो तीखो निक्लिनु पर्ने अनि कस्तो धुम्म धुम्म मोटो मोटो निक्लेको हौ, रिस पो उठ्छ हौ साथीहरू होइन। सो आज चाहिँ म उठेको छु 8 बज्नु बस्नु लाइक बेला। आज चाहिँ म अलिकति छिटो उठ्छु, तर भने मैले ब्रस स्रस केही पनि गरेको छैन। अनि म आएँ डाइरेक्ट किचनमा होइन, चिया खान पर्ने साथीहरू होइन। अब धेरै भइसक्यो क्या बुढाबुढी बसेर चिया नखाएको, किनभने बुढाबुढी सँगै नै थिएन, म माइत गएको थिएँ, मेरो बुढा यता उता ताप्लेजुङ गएका आएका। बल्ल बल्ल चाहिँ आज चाहिँ हामी बुढाबुढी सँगै भएका छौँ साथीहरू है। सो त्यही उपलक्ष्यमा चाहिँ म मेरो बुढालाई चिया पकाएर दिन्छु, चिया भिडियो साथीहरू। चिया बोकेर म त यसरी चिया बोकेर हिँड्दा त ऊ पो याद आउँछ त्यो नै उमङ्ग नै खुसी घर गए कै के जाति भन्छ गीत पनि आउँदैन या। ओए राजु राई, ओए उठ उठ, भारी भइसक्यो, छिटो छिटो भारी भइसक्यो हातमा। ल्यो देख्यौ, मैले बिहान बिहानै उठेर चिया पकाएर कति माया गर्छु म तिमीलाई। अनि तिमी भने चाहिँ म रिसाएर माइत जाँदाखेरि जान दिने थपक्क, नजाऊ बुढी, यसरी जान हुँदैन, रिसाउनु हुँदैन, हामीले बुढाबुढी अन्डरस्ट्यान्डिङ हुनुपर्छ, मान्छे हाँस्छ शत्रु हँसाउनु हुँदैन, हामीले मिलेर एक भएर देखाउनुपर्छ।
एक दुई दिन हँसाउनु दिएको क्या मैले।
एक दुई दिन हँसाउनु दिएको अरे है साथीहरू। अब ठिकै छ, ऊ चिया खाऊ कि म मुख धोइहाल्छु कि तिमी पनि पहिला मुख धुने हो? साथीहरू यहाँ मुख धुन पर्ने हुन्छ। मलाई त यस्तो खालको टुथपेस्टहरू मनै पर्दैन, मलाई त डाबर रेड टुथपेस्ट मनपर्छ साथीहरू, त्यो पिरो पिरो हुन्छ नि। म यस्तो गुलियोहरूले ब्रुस गरेर भन्दा त बमिट पो आउँछ हौ। अनि मान्छेको बच्चाहरू त मुख धोएपछि त जारक जुरुक चारक चुरुक हुन्छ, तिमी त कस्तो नुन खाएको झोक्राको कुखुरा जस्तो भएको हौ। हँ?
मुख धोएको छैन क्या, यो अलिअलि फ्रेस हुनुको लागि पानी छर्केको क्या। ब्रसले
लिएर आफै गर न हौ, आफू आफ्नो आफ्नो काम त आफै आफै गर्नुपर्छ त हौ बुढा। यसरी बुढीलाई ठग्ने गर्ने काम चाहिँ गर्नु हुँदैन है। त्यो एउटा मुला बुरुस पनि बुढीले ल्याइदिन पर्छ भने साथीहरू होइन, भन्नु त। अनि त्यो साथीहरू मैले 2 दिनसम्म चाहिँ भ्लग पनि गरिनँ होइन। अब किन गरिनँ भन्दाखेरि चाहिँ अब यस्तै हो, मान्छेको जीवनमा कहिलेकाहीँ खालखालको परिस्थितिहरू आइपर्छन्। अब हरेक कुराहरू मेरा युट्युब फ्यामिलीहरूलाई सुनाउन पनि सकिन्न नि त। अनि त्यही भएर चाहिँ 2 दिनसम्म मैले भ्लग गरेको थिइनँ। अनि हिजो चाहिँ मैले बुढाबुढीको मुकबाङ भिडियो हालेको थिएँ। अनि अब यसमा त कति दिन धेरै दिन ग्याप हुन्छ भनेर चाहिँ मैले मुकबाङ भिडियो बनाएँ। सो अनि 2 दिनपछि चाहिँ म आज भ्लग गर्दैछु साथीहरू जिन्दगीको गोरेटोमा। अब 2 दिनसम्म भ्लग नआएकोमा चाहिँ त्यसको लागि I'm so sorry. अब आजदेखि चाहिँ एकदम कन्टिन्यू मेरो भिडियोहरू चाहिँ नबिर्सनु साथीहरू। आज रात लागेर बुरुस गर्नुपर्ने हुन्छ। ए म त मुख पो धुन्छ होला भनेको त बसेर दिइहालेको। आम्मामा, जारक जुरुक उठ न हौ, लुगा लाउनु हौ, यस्तो अल्छी काम नगर न पुरा। भयो?
के?
ए भयो है, म चिया खान्छु।
ओइ, ओइ।
म कस्तो ल्याङ ल्याङ गरेको तिमीले यार, ल्याङ ल्याङ नगर न यार।
तिमी मेरो बुढी होइन?
चिया साट्यो कि क्या हौ? ए होइन, तिम्रै हो त्यो।
साथीहरू फाइनली मेरो बुढी आइसकेको छ माइतदेखि। अनि
के केही भन्नु पर्दैन तिमीले, यहाँ ल्याऊ, सबै कपाल चुट्टिएछ। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ हामी चिया खाँदैछौँ। चेस गर, चेस गर, चेस।
यसो ब्रेडहरू छैन के, पुतली बिस्कुटहरू?
के को पुतली बिस्कुट ब्रेड? चिया खाने अब छिटो काममा चाहिँ जाऊ न, भात पकाउँछु म।
ए ल।
म बसिरहेको भने म त रिस पो उठ्छ।
अहिलेसम्म तिमी बस्दा तिमीको अनुहार हेर्दा कति आनन्द हुन्छ भनेर अहिलेसम्म रिस उठ्न थाल्यो है।
भनेको आजदेखि काममा जाने भनेको होइन।
अब जान आँटेको?
काममा जानु पर्न, पैसा कमाउनु पर्न। म यो धेरै बटारेर अल्मलेर बसेको म मन पर्दैन। म साथीहरू थोरै भइसकेन हौ काममा गएको, जाँदै जाँदैन, के भएको हौ?
कसो छ अब एक महिना त भयो नि।
एक महिना भइसक्यो काममा नगएको, भात खानु पर्दैन?
पर्छ।
यो चिया खाने चिया रङ चिनी कहाँबाट आउँछ, खानु पर्दैन?
त्यो एक वर्ष भइसक्यो त लिएको।
एक वर्ष भइसक्यो, ढुक्की ढुक्किन्छ अनि ल्याङ ल्याङ गर्दा आयो। लु लु लु, खै म बाहिर गएर जोसुकैको मनमा होस् हिँडेँ म बाहिर।
तिम्रो मनमा लुकेको कुरा तिमी बाहिर गएर मेरो कुरा
त्यो के बसाइ हो त्यो, लुगा लाउनु नि छैन, के बसाइ हो त्यो छोरामा?
के त्यो लुगा छ नि, नाङ्गो हो यो
लुगा हो कि तर त्यो बसेको चाहिँ तरिका चाहिँ के हो त्यस्तो? पलेटी कसेर हो न, सो अलिकति सभ्य भएर बस्न आउँदैन।
हो कि?
आइया चिया नि खायो साथीहरू। अब मेरो बुढा चाहिँ यहाँ काममा जाँदै हुनुहुन्छ। गेट आउट ल बुढा, ल बाई बाई। के के काम गर्नु पनि भनेन, सुत्दिन्छु म त ल।
खाना पकाउनु
पकाइ नै दिनु।
नि हिजो थोरै भाँडा छ त्यो धुनुपर्छ।
ए भाँडा पनि ल ल ल।
के भाँडा धुने चाहिँ अर्कै ल्याउनु,
के अरे के बोल्यौ?
के भाँडा धुने चाहिँ अर्कै ल्याउनु।
ल ल्याऊ है, भाँडा धुने एउटा ल्याऊ, लुगा धुने अर्को ल्याऊ। ल साथीहरू, अब चाहिँ एकदमसँगले जाँगर चलाएर लाग्यो किचनतिर। यो चाहिँ अस्ति खाएको चियाको भाँडाहरू किचनमा लिएर जान पर्ने हुन्छ, धुन नि पर्यो नि त। अब चाहिँ यस्तो फटाफट खाना पकाउँछु साथीहरू। छैन मानव त के को म्याउ? चुप चुप, फेरि गर त, चुप भनेको, चुप। साथीहरू के भन्नु, कुकुर बिरालो धरी पत्याउँदैन हौ। देख्न सक्नुहुन्छ ए कता उता फर्के त हौ मुला। माम पकाएँ होइन, अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ आलु र भेन्डीको तरकारी फ्राई क्या, आलु भेन्डी फ्राई गरेको छु। अनि मेरो बुढालाई चाहिँ उहाँबाट पसलबाट आउँदाखेरि सुप लिएर आउनु भनेको क्या, दालै खान मन लाग्दैन, सो त्यही भएर चाहिँ मैले भाइरसलाई चाहिँ सुप लिएर आउनु भनेको छु। अब कतिखेर आउनुहुन्छ, सो एकछिन चाहिँ म यहाँ ढल्किँदै गर्छु, मेरो बुढाको वेट गर्दै गर्नुपर्ने हुन्छ। अनि बाहिर जानुहुन्छ, अनि त्यसपछि खाना खाने यस्तो हुन्छ साथीहरू होइन। अरू बेला जस्तो भए पनि अब घरमा भएको बेला चाहिँ कस्तो एक्लै भात खाने मन नलाग्ने क्या, सो त्यही भएर चाहिँ बुढाको प्रतीक्षामा छु है साथीहरू म चाहिँ। ल हेलो, सुप ल्यायो? मैले थाहा पाइहालेँ, म यहाँ उयो के अरे के ड्रामा हेर्दै थिएँ कि तिमी माथिबाट कुद्दै कुद्दै आएको थाहा पाइहालेँ, त्यही भएर मैले हतार हतार क्यामेरा खोलेँ।
ए
कहाँ लुकाएर ल्याउँछ हौ जहिले, मान्छेले देख्छ भने के हुन्छ त, आफ्नो पैसाले ल्याएको अनि मान्छेले देखोस् कि जसो।
देख्दैन मान्छेले,
मेरो बुढा साथीहरू
आफ्नै पैसाले लिएको भन्दैमा, त्यसो त आफ्नै पैसाले लिएको भन्दैमा बाटै बसेर त्यतिकै खाइदिए भइहाल्यो नि।
के हुन्छ त बाटोमा बसेर खाँदा, आफ्नो पैसा त हो नि।
अब म त सक्दिनँ।
मेरो बुढा यस्तै गर्नुहुन्छ साथीहरू होइन, केही चिज पनि क्या, केही चिज पनि सब्जीहरू किनेर ल्याउँदा पनि लुकाएर। अब हामी त जान्छौँ होइन, अनि तरकारी पसलमा यस्तो प्लास्टिकको झोलामा दियो भने पनि हामी त त्यसरी नै बोकेर आउँछौँ नि त। होइन रे, मेरो बुढालाई त त्यो कपडाकै झोला चाहिन्छ, मान्छेले नदेखोस् लुकाएर। झन् मासु भन्ने चिज त साथीहरू त्यो कपडाको झोला भएन भने यसरी प्लास्टिकमा दियो भने हेलमेटमा भयो नि लुकाएर ल्याउँछ। अहिले देख्नु भएन कसरी गोजीमा लुकाएर ल्याएको, कस्तो हो?
होइन यस्तो क्या, खाएको देखोस्, तर कसरी देखोस् भन्दाखेरि यसरी नै।
ए क्यामेरामा चाहिँ दिएको।
त्यो ल्याउँदाखेरि यसले के पो लगो, मासु के को सुँगुरको लग्यो कि के को लगो,
ए छ्या, त्यस्तो चाहिँ कसले सोचिरहेको छ, त्यस्तो तिमीलाई चाहिँ त्यस्तो लागेको हो?
होइन नि, हुन्छ सोच्ने हुन्छ। अब ओभर राम्रो मनदेखि लिएर ओभर नराम्रो मनहरू भएको मान्छेहरू हुन्छ क्या, छुट्याउनु सकिँदैन क्या।
ए संसारमा
त्यही भएर चाहिँ जति सक्दो म त ओभर राम्रो नि, मेरो त 100मा 100 आउँछ जस्तो लाग्छ मलाई।
तिमी राम्रो मन भएको कि नराम्रो मन भएको?
अब त्यो के भएर विदेशबाट त्यो माइन्ड चेक गर्ने हुन्छ नि, दिमाग चेक गर्ने, कसको राम्रो मन छ कसको राम्रो मन छैन, त्यसमा राख्यो भने मेरो त हरियो कलर सिधै 100 क्या।
अबै
कतिको चाहिँ अब 50-50 रातो रातो आउला कतिको होइन, मेरो त 100% राम्रो।
मेरो मन चाहिँ राम्रो कि नराम्रो?
तिम्रो 75%
के
छ, अब बिस्तारै बिस्तारै हुँदैछ, 100 पुग्न आँटेको छ।
तिमीभन्दा धेरै राम्रो मन छ मेरो।
कसको
मेरो जे पाए त्यही बोल्छ, आफूले आफूलाई त 100 दिइहाल्छ नि, अरूले आफूलाई अरूले चाहिँ 100 दिएको त्यो चाहिँ मानिन्छ क्या।
मलाई दिन्छ त 100?
दिन्छ, तिमीलाई केही दिँदैन। ल साथीहरू, अब चाहिँ हामी खाना खानु पर्ने हुन्छ है।
भात त्यति नै हो, मलाई त ओभर भोक लागिरहेछ त।
अनि कति चाहिँ भात खान्छ हौ, कस्तो भात यति नै हो भनेको?
तर तिमी मोमो खाऊ अनि सुप मात्र ल्याउनु बिल्ला लाग्यो नि,
ला मोमो पो ल्याएछ, सुप मात्र माग्दा हुन्छ त, किन मोमो चाहिँ ल्याएको हौ? यो मेरो बुढा त साँच्चै साथीहरू
बिल्ला हुन्छ नि त, कसरी सुप मात्र चाहिँ माग्नु हो?
कसरी माग्नु, खै सुप मात्र दिनु त यति यति दामको भन्ने हो। अब त्यो के भन्छ यहाँ चाहिँ मोमोहरू ल्याउँदा सुपहरू, दाना भेन्डीको चाहिँ दाना कसरी फ्याल्नु हौ?
दाना फाल्यौ यो? दाना फाल्यौ? ला अनि म त कहाँ खान्छु त नि,
अहिले खाँदैन अरे बुढीले पकाएको, मेरो
बुढीले पकायो भने म दाना खाँदिनँ, थाहा छैन, चिप्ले भएन।
बुढीले पकाएको जे पनि मिठो लाग्छ भनेर अहिले चाहिँ तिमी नखाने भन्छौ?
भिडियोहरू त्यो कुन कुन पुरानो भिडियोहरू यसो हेर्ने पनि गर्नु। म यो खाँदिनँ, त्यो बाइक सबै जे पऱ्यो पकाएर चिप्ले भेन्डी म दाना छ भने खाँदिनँ क्या।
दाना भेन्डीबाट त्यो बैगुनबाट दाना चाहिँ कसरी झिक्नु हौ?
त्यही भएर त भनेको त हो, दाना खाँदिनँ।
ए ल्याङ ल्याङ ए भनेपछि मलाई निक्लिएर जा भन्नु खोजेको। के नै भन्नु छ र साथीहरू, सुप लिएर आऊ भन्दा यसरी एक रस मोमो लिएर आउँछ। मोमो खाने कि भात खाने कि के खाने? लु न हौ, तिमी चाहिँ भुरा जस्तो नगर न हौ, बुढा भात खाने बेला त थपक्क मोबाइल राख न हौ।
यहाँ खाएको भिडियो खोजेँ क्या,
कस्तो छ हौ फेरि मान्छेलाई नाटक पनि के साह्रो नाटक गर्नु साथीहरू।
हुन्छ कस्तो देखेर थियो।
अब खाने बेला चाहिँ किन चाहिँ मोबाइल हेर्नु, मोबाइल हेर्दा हेर्दा यत्रो यत्रो सङ्ख्या किरा देख्यो कि अब कस्तो खाने बेला यस्तो आयो भन्छ होइन। अनि अब त्यहाँ मासु भातहरू सर्च गरेर हेर्छ होइन, अनि त्यो देखेपछि भात खाम खाम लाग्छ अरे, अनि त्यही सर्च गरेर हेरो अब हेरो, लु हेर हेर देखाऊ अब।
ए झन् सँगै गिराइपुगेको त
लु साथीहरू अब चाहिँ माम खान थाल्यौँ ल। भात पनि खायो साथीहरू। भुँडी डमराले के पछि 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 आएको काम। ओइ उल्ला खुट्टा नढोक न हौ, तिमीले बुढीको खुट्टा ढोक्नु हुँदैन क्या।
ढोकेको होइन हौ, त्यो बाध्यता परेको क्या लडेर।
साथीहरू के साह्रो हावा चल्छ हौ, हेर्नु न हौ बा। तर चाहिँ होस्, यहाँनिर हामी बसेको ठाउँदेखि चाहिँ धरानको सिन चाहिँ बब्बाल देख्ने क्या। आमामा धेर खाएँ कि क्या हो साथीहरू, म त खै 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 म त उतानो फर्किनु पर्यो, धेर खाए जस्तो छ। आइया सो गाइस, भाइरस चाहिँ जानुभयो खानासाना खाएर फेरि काममा। अनि म पनि अहिले चाहिँ रेडी भएर चाहिँ निस्केँ। अनि म चाहिँ कहाँ जान आँटेको छु भन्नु पर्दाखेरि चाहिँ साथीहरू म चाहिँ जाँदैछु घर, यानि मेरो बुढाको घर पहाड जाँदैछु होइन। सो गाइस फर्स्ट टाइम म एक्लै बाइकमा जाँदैछु। डर लागिरहेको छ साथीहरू, किनकि म कहिले पनि एक्लै चाहिँ यत्रो टाढो बाटो गएको पनि छैन होइन। अनि फेरि उता चाहिँ अब अफरोडिङ ओह्रालोहरू पनि छ नि त, अनि गाह्रै हुन्छ। अब हेरौँ, आँट गरेको छ साथीहरू होइन। त्यही माथि अहिले त लाइसेन्स छ, बाल्लै फरेर ट्राफिकले रोक्यो भने पनि देखाइदिने हो लाइसेन्स म्याकुरी होइन। त्यही हो साथीहरू, म चाहिँ यहाँदेखि जाँदाखेरि चाहिँ मोमो र सुँगुरको मासु लिएर जान्छु होइन। अब पाहाडको ठाउँमा अब मासुहरू त कुखुरा लोकलै प्रायः खाइरहनु भएको हुन्छ। अनि अब हतपति अब बजार झर्न नि भ्याइँदैन नि त पाहाडमा। सो त्यही भएर चाहिँ म चाहिँ यहाँबाट सुँगुरको मासु लिएर जान्छु। अनि मेरो घरमा चाहिँ मामुहरूलाई, मेरो बहिनीहरूलाई, मेरो बहिनी भनेको देउरानीहरूलाई मोमोहरू एकदम मनपर्छ। सो म चाहिँ यहाँनिर 4-5 प्लेट मोमो नि पोका पारेर लिएर जानुपर्ने हुन्छ। दाजुले चाहिँ मोमो प्याकिङ गर्दै हुनुहुन्छ। अनि यस्तो नि त साथीहरू, अब हामी प्रायः गइरहँदैनौँ क्या। अब हाम्रो माथि पाहाड छ होइन, अब हामी चाहिँ भेलेटारदेखि अलिकति माथितिर, नाम्चे भन्दा चाहिँ अलिकति मुनतिर, तर भित्रपट्टि पर्छ हाम्रो ठाउँ चाहिँ। त्यसलाई के भन्छ, ठुम्की भन्ने ठाउँमा पर्छ होइन साथीहरू। अनि हामी चाहिँ त्यो पाहाड भएकोले गर्दाखेरि हामी चाहिँ प्रायः गइरहँदैनौँ। त्यही पनि त्यहाँ त जाडो महिनामा त मरेकै जुनी हुने खालको जाडो हुन्छ। अनि अब जस अहिले चाहिँ योचोटि चाहिँ गर्मी भएकोले गर्दाखेरि चाहिँ म चाहिँ जान एकदमै हतारमा छु होइन। तर अब यहाँ जति गर्मी भइरहेछ मलाई लाग्छ त्यहाँ चाहिँ यहाँको जस्तो गर्मी चाहिँ छैन होला, किनभने पाहाडको ठाउँमा त्यति साह्रो गर्मी चाहिँ हुँदैन होइन। बिहान बेलुका चाहिँ जाडै हुन्छ होला मेरो विचारमा, अब गइसकेपछि थाहा हुन्छ। म पनि प्याक पऱ्यो साथीहरू। अनि अहिले आएको छु म कालो बङ्गुरको मासु किन्नको लागि। त्यहाँ काटिँदै हुनुहुन्छ, के भन्छ पोका पारिदिँदै गर्नु, जोगिदिँदै गर्नु, म झोला लिएर आउँछु ल। अनि के भन्छ त्यो मोमोको अचार, मोमो पनि मैले पोका पारेर ब्याग पछाडि राखेको छु नि त। अनि भरे त्यो मोमोको अचार पिच्केर मेरो कपडाभरि लाग्यो भने त तनाव हुन्छ नि त। सो त्यही भएर चाहिँ एउटा झोला किनेर ल्याउन पर्ने हुन्छ। यहीँ छ हौ अगाडि नै झोला पनि। मोमो पनि लियो, मासु पनि लियो होइन। अब साथीहरू घरको लागि यति भयो भयो। यसरी मलाई यो कोसेलीहरू बोक्ने बानी छैन नि त। त्यो मोमो र मासुलाई चाहिँ म यहाँ झुन्डाइदिन्छु। अब चाहिँ म यहाँदेखि ननस्टप लाग्नुपर्ने हुन्छ साथीहरू, किनभने यस्तो डेन्जर गर्मी छ, यस्तो डेन्जर घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ अगाडि पनि कि यो गर्मीमा म अझै योभन्दा धेर बोल्दै बोल्दै हिँड्यो भने म पागल हुन्छु। सो त्यही भएर चाहिँ शीतल ठाउँ आयो भने चाहिँ फेरि भेट्न पर्छ है। ल साथीहरू, अब बल्ल चाहिँ मैले मेरो मोटो भ्लगिङ स्टार्ट गरेँ होइन। अब तपाईँहरूलाई त थाहा छ म मोटो भ्लगिङ गर्दिनँ भनेर। अनि अघि भेलेटारसम्म आइपुग्दाखेरि चाहिँ मैले भ्लगिङ गरिनँ, मतलब यहाँनिर बाइकमा आएको भ्लगिङ गरिनँ। यो चाहिँ भेलेटारदेखि चाहिँ माथिल्लो बाटो हो माथि जाने। यो बाटो चाहिँ कहाँ जाने बाटो भन्नुपर्दा नि साथीहरू, यो चाहिँ डाँडा बजार भन्ने ठाउँ जाने बाटो हो। अनि यतै बाटोबाट चाहिँ मेरो घर पनि जान्छ है। तर अब हाम्रो चाहिँ डाँडा बजार चाहिँ पुग्न पर्दैन। बाटो चाहिँ यस्तो खत्तम छ साथीहरू है, एकभन्दा दुई गियरमा कुदाउन सकिन्न क्या। यस्तो नराम्रो बाटो दुईमा कुदायो भने त भत्राक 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 भित्र भित्र कुदेर मरिन्छ। अनि अर्को कुरा साथीहरू, तपाईँहरूलाई पहिला नै भनिदिउँ, म चाहिँ राइडर होइन है। राइडरको जस्तो कुदाइ चाहिँ एक्सपेक्ट नराख्नु होला मबाट। म चाहिँ एक माक्को डरपोक्ने एउटा लड्की हो, डरले मरिहाल्छु। अहिले यहाँनिर आपत पऱ्यो भने होइन, मलाई चाहिँ लास्टै डर लाग्छ क्या।
यस्तो बाटोहरू। तर यस्तो बाटो कुदाउने प्र्याक्टिस गर्नुपर्छ साथीहरू होइन। कि बा म भविष्यमा राइडर भइ पो हाल्छु कि साथीहरू, के थाहा होइन, भविष्यको कुरा कसले देखेको छ। तर यो बाटो चाहिँ म्याकुरी लास्टै भएन है। तर मेरो बुढाले भन्नुभएको पहिला चाहिँ यो बाटोहरू सबै पिच थियो कि, अनि पछिबाट चाहिँ भत्केर यत्रो यत्रो ढुङ्गाहरू निक्लेका छन् होइन। अब के गर्नु हो साथीहरू, डाँडा काँडा क्लिन भएर बाटो चाहिँ मरेकै जुनी जस्तो भइसकेपछि, त्यही पनि अब बाटो चाहिँ जस्तै अप्ठ्यारो भए पनि खाली भयो भने चाहिँ म कुदाइदिन्छु। अब अहिले यहाँ कुदाउँदा कुदाउँदै उताबाट यो पर एउटा बाइक आउँदा त ठिक छ, एउटा बाइक आउँदा त ठिकै हुन्छ होइन। बाइकको ठाउँमा चाहिँ एउटा गाडी आयो भने चाहिँ कुदाउन लास्टै गाह्रो हुन्छ क्या, सकिनँ नि त, डर लाग्छ नि त। अब त्यही पनि म त छोरी मान्छे भएर यतिको कुदाएको त मैले त आँट गरेको हो नि होइन। हर कोहीको हिम्मत कहाँ हुन्छ हौ साथीहरू। तर हुनुहुन्छ नेपालमा धेरै लेडी राइडरहरू हुनुहुन्छ। तर मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ म राइडरमा पर्दिनँ भनेर साथीहरू। म त बस हातमा बाइक छ, हातमा लाइसेन्स छ, त्यही भएर सानमा हिँड्दैछु है। के नराम्रो बाटै चाखै दुखिसक्यो आशाले। यहाँनिर कहाँनिर लभ डाँडा थियो, यही हो कि क्या हो? यही हो साथीहरू, यसलाई चाहिँ लभ डाँडा भन्छ। ला ला म्याकुरी, अगाडि त कन्स्ट्रक्सन चलिरहेछ त हौ। अब डर लागेर मरिहालेँ नि त म त। अनि ला त्यो डोजर त यतै आउँदैछ कि क्या हो, जानु कि नजानु कि, रोक पनि भन्दैन त हौ। रोक्ने हो भने नि रोकिदिन्छु। छैन छैन, ओए न ओए मेरो छेउछेउ आम्मामामा, खतरा बन्दै रहेछ त। यताको बाटो नि बढाउनु लाग्छ नि त साथीहरू, त्यही भएर दामी भएछ त। तर धुलो उडायो लास्टै। अब मैले कत्रो कत्रो वालको गाह्रो पनि लगाइसकेको थिएँ ढुङ्गाको। होइन, मेरो घर जाने बाटो त कहाँदेखि थियो हौ? धुलो उडायो, धुलो उडायो। हाम्रो घर जाने बाटो त यताबाट है साथीहरू, ओह्रालो। आमामामामा, यस्तो डेन्जर ओह्रालो छ, यही चाहिँ डर लाग्छ क्या मलाई। अब मेरो सातो उग्रो साथीहरू लड्यो भने मलाई मेरो बाउको बिहे हुन्छ। मेरो बुढाले मलाई अघि बिहानै घरबाट सिकाउनु भएको छ, भित्ता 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 कुदाउनु है, लड्यो भने नि भित्तातिर लड्छ, यता छेउछेउतिर नजानु भिरालोतिर भनेर सिकाउनु भएको छ। त्यही भएर म चाहिँ यता बिच बिच भित्ता भित्तातिर कुदाउँछु। अब यस्तो भनेर चाहिँ अब मतलब एक्सपिरियन्स भएको राइडरहरूको पनि त्यही होला होइन कुरा चाहिँ। तर मेरो बुढाले सिकाउनु भएको चाहिँ उकालो भन्दा पनि ओह्रालो चाहिँ गाह्रो भन्नुहुन्छ है। अब म त पहिलोचोटि आउँदैछु यहाँनिर, हेरौँ उकालो गाह्रो हो कि ओह्रालो गाह्रो हो कि। ए ए माछाले ए ए बिस्तारै कुद, ए रनमती। म कस्तो हात कामेको साथीहरू मेरो त कसम से, हात पनि कामिसक्यो, खुट्टा पनि कामिसक्यो, यो गर्ने हो र। अघि त डोजरले धुलो उडाएर भन्नुहुन्छ नि आँखाभरि धुलो छिरेर। यो ओह्रालोमा चाहिँ टर्निङ, उकालो ओह्रालोमा टर्निङ चाहिँ लास्टै गाह्रो क्या साथीहरू। हुरेर यता तलतिर गयो भने त मरेको जुनी भइहाल्यो नि। ए बिसाउँछ है, म त मरेँ है हात दुखेर। ए ओह्रालो बाटो आएको बेला बिसाइहाल्नु पर्यो। त्यति आउँदाखेरि साथीहरू मेरो हात हेर्नु त मरेको जुनी भएको। सिगान पनि आयो। ल साथीहरू, बल्ल बल्ल यहाँ अगाडि एउटा घर देखा पर्यो है, बल्ल बल्ल। आमामामा, कस्तो नराम्रो बाटो साथीहरू, चाक दुख्छ त्यस्तै, हात दुख्छ त्यस्तै, नाक नारी पाखुरा दुखेर मर्ने जेल हुन लागिसक्यो। यता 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 घुम घुम घुम। आमामामा, बाटो हेर्नु त साथीहरू, यस्तो आलु पाए बाटो थुइया रिस पनि उठ्छ हौ। यस्तै बाटोको कारणले साथीहरू मलाई घर आउनु मन नलाग्नुको कारण यस्तो हो क्या। अब बुढासँग पनि आयो साथीहरू बाइकमा है, पछाडि बस्दा बस्दा चाक दुखेर यस्तै नै हुने क्या। ल ल ल ल ल, ए ए ए धीरे धीरे धीरे, ओइ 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 ओइ, कसम साथीहरू आज म कहाँ उतानो फर्किन्छु, मलाई पनि अहिले म ग्यारेन्टी दिन सक्दिनँ कहाँ उतानो फर्किन्छु भनेर। कसम साथीहरू यो बाटो देखेर तपाईँहरूलाई रिस उठ्दैन, तै पनि अब जानै पर्ने हुन्छ। आया आया, ओइ ओइ आया, ए मुटु नै चसक्क भयो हौ मतिका। हो यसरी सिधा बाटो आउनु कति खुसी लाग्छ सिधा बाटो आउँदा। यसो अलिकति एक दुईचोटि गियर हानेर अलिक लाभिटा बाटो आयो। कता यतै होला पक्कै पनि, उता त हो जस्तो मलाई लाग्दैन, अझै ओह्रालो ओह्रालो जस्तो लाग्छ मलाई। तर साथीहरू मेरो यहाँ कुदाइ कस्तो हुँदैछ, एकदमै लामो समयपछि चाहिँ म अफरोड आएँ होइन, त्यो पनि आफ्नै घर, कस्तो भुतिया भूत बङ्गला जस्तो घर हौ। म गलेर मरेँ त। फेरि अलिक तल चाहिँ अलिक राम्रो बाटो छ है, राम्रो बाटो आउँदा त कस्तो खुसी लाग्दो रहेछ साथीहरू त। सो साथीहरू फाइनली घर आइपुग्यो। हेर्नु त यो बिहाको भुराहरू यस्तो उकालो ओह्रालो फित्रिक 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 कुद्छ, लड्दैन पनि साथीहरू यिनीहरू त कि अँध्यारोमा पनि कुद्छ हौ, अँध्यारोमा पनि कुद्छ, कति डर लाग्छ त। हेलो बहिनी, मेरो बहिनी है साथीहरू।
हेलो,
अब के घर आउनु पनि आउँछु भनिरहनु त हौ, अनि
अनि कस्तो त अनि आउने आज भन्नु
कस्तो के आउनु घर आउनु नै आएँ भन्नु त हौ। अनि सन्चै हुनुहुन्छ?
आउनु भन्नुपर्छ नि त।
ए मेरो मामु आमो ए नि म आइपुगेँ ल घर।
ल ल ल आफू नपाइकन
श्री 5 त आउनु भएन त, श्री 5 नि मात्र आएको, एक्लै आएको म।
साँच्चीकै
साँच्चैको। अब तपाईँलाई म ढाँट्छु त साथीहरू, सासूहरूलाई म ठग्छु त, म एक्लै आएको भन्दाखेरि पत्याउनुहुन्न हौ। एक्लै आएको क्या, तपाईँको छोरा आउनु भएन।
बस्छ।
सन्चै हुनुहुन्छ तपाईँ पनि? मेरो त पाप भयो आमामा, चाक दुखेर ओह्रालो उफ्रिँदा उफ्रिँदा पर त बाटो बनाउँदो रहेछ है डोजरले, धुलो उडाएर हैरान। यो चाहिँ खेल्नु गएको अरे, उकालो चढ्दै थियो, घरिन घरिन भनेर लिएर आएको। लु मोमो खा, मोमो ल्याइदिएको छु मैले। हो हौ, कस्तो नपत्याउनु भएको हौ, एक्लै आएको हौ।
एक्लै आउनुभएको ल हौ, चाबी पनि
भाइरसको आजदेखि काम, म एक्लै आएको। अनि ऊ यहाँ मोमो छ निकाल न। अनि साथीहरू होइन, अब यहाँ आएपछि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु होइन, कस्तो उयो भएको नि बहिनी, के भन्छ, घाम लाग्यो पनि ढुसे लागेको जस्तो भयो क्या, पारी डाँडा नदेखिने भएको क्या। युमी एलियन भएको ल्याऊ। साथीहरू होइन, अब यहाँ आएपछि म देखाइदिन्छु क्या, अब भाइरसले कराए पनि कराउन् कि होइन। भाइरसको सानोको फोटो साथीहरू देख्नुभयो, भाइरस सानोमा यस्तो थियो, देख्न सक्नुहुन्छ। हेर भाइरस, म तिम्रो फोटो सबैलाई एक्सप्लोर गरिदिएँ, सबैलाई देखाइदिएँ। कुचिङ पऱ्यो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामु अनि भाइरस अनि राजकुमार। यो ठुलो भाइरस हो, भाइरस चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो देवर राजकुमार, मेरो माइला देवर। अरे यो भाइरसको अनुहार चाहिँ साह्रै भएन, यो कस्तो युमी जस्तो देख्छ त हौ माथि नि। युमीले ठुलो बाबा जस्तो देख्छ त हौ युमी त, खै अनुहार हेरौँ ठुलो बाबा जस्तो देख्ने मान्छेको
अनि दुधमा खाँदै थियो यतिखेर। अनि
हो।
अस्ति यहाँ को पायो नि फोटो हेरेर, अस्ति के अरे युमीको फोटो जस्तो लाग्छ अरे क्या।
ए सो साथीहरू हामी चाहिँ आएको छौँ सासूको पसलमा अरे क्या, ट्यान ट्यान। फेरि सासूको पसल नि कहाँ भन्दा चाहिँ यहीँ क्या, यही। यो चाहिँ हाम्रो किचन चाहिँ यतापट्टि छ साथीहरू। यो चाहिँ हाम्रो यो जाँडवाला रुम हो। जाँडको यहाँ कमी हुँदैन साथीहरू, भोलि खान पर्ने हुन्छ, आज त छैन होला, तर नखाने साथीहरू, आज भनेको गलेको डे हो, भोलि चाहिँ खाना पर्ने हुन्छ साथीहरू, यसो एक दुई गिलास होइन। अनि यहाँनिर चाहिँ मेरो मामुले चाहिँ यहाँनिर पानीपुरी बिजनेस हान्दै हुनुहुँदो रहेछ होइन। जाडो महिनामा त भन्नुहुन्छ भने आलुचप बिजनेस पनि हान्नुहुन्छ। ए भाइरसले प्लास्टिकको पोको पनि लिएर जाऊ भन्दैछु, बिर्सेछु।
अस्ति मैले नि ल्याइदिएँ भनेको।
बिर्सेछु मलाई त प्लास्टिक पोको भन्दै त म त जिस्केको भएर हाँस्दै थिएँ, ल्याउँछु त सोच्दै थिएँ कि बिर्सेछु साथी।
अब यो वैशाख अन्त्यमा झर्छु नि त म।
जाने हो त अनि वैशाखमा साथीहरू त्यो क्या हामी
नभए कि के अरे बससँगै जाउँ, म लास्टमा भन्न जान्छु सङ्गतिमा।
यहाँ। खै म त कति दिन बस्छु, मेरो त टुङ्गै छैन हौ, म त अन्धाधुन्दा हिँडेँ, अब अन्धाधुन्दा कति बस्छु थाहा छैन साथीहरू, केही थाहा छैन होइन। जस हाम्रो मामुले चाहिँ यहाँ ओभर बिजनेस हानिरहनु भएको छ घरमै होइन। अनि के भन्छ कहिले अहिले चाहिँ पानीपुरी बिजनेस, अनि जाडो महिनामा आलु चप बिजनेस। जाँड त बिजनेस हुँदैन साथीहरू, जाँड त त्यत्तिकै हो, जाँड पनि हुन्छ।
जाँड पनि हुन्छ।
ए सबै मान्छेको घर घरमा होला जाँड त, त्यही पनि खाइहाल्छन् साथीहरू होइन। जाँड रक्सी चाहिँ जहाँ पनि बिक्री हुने रहेछ है, जहीँ पनि जाँड रक्सी चाहिँ लोत बिक्री हुने। त त्यही भएर चाहिँ यहाँ मामुले मलाई पानीपुरी बनाइदिँदै हुनुहुन्छ। अब यहाँ पानीपुरी खानुपर्ने हुन्छ, चाख्नुपर्ने हुन्छ, मेरो मामुको हातको कस्तो बनाउनुहुन्छ चाख्न पर्यो नि, फर्स्ट टाइम है साथीहरू। खाइ है साथीहरू।
मिठो भयो।
मैले पनि बोलेको।
मिठो भयो, मिठो। सासु बेच्ने, बुहारी खाने।
तर्किन्छ है।
मुखमा आदिरहेको थिएन मम्मी।
झोल धेरै हालिदिन्छु क्या।
प्याज लागेन नि।
ठिक छ। यो नखाने?
अघि खाएको भन न।
अघि खाएको।
थोरै हाल्नु पर्यो झोल।
खोइ त भएन अहिले त।
झोल धेरै भएन निक्लिन्छ क्या, मुखमा अट्दैन। ल भयो।
यति नै खाने?
अँ, भयो। पुग्यो यति भए।
अब एउटा खाने।
अँ, भयो। घरकै भए पनि बिजनेसमा के घाटा लगाइदिनु, होइन साथीहरू? साथीहरू, त्यही हो, अब सासूको स्पेसल पानीपुरी पनि खाइयो होइन। अनि अब अहिले चाहिँ हाम्रो घरमा देखिहाल्नुभयो मेरो बहिनी, म अनि मेरो सासू अनि मेरो बहिनीको छोरी, त्यहाँ हाम्रो छोरी युमी। हामी चाहिँ अहिले 1, 2, 3, 4, 4, चारजना मात्र देख्नुभयो होइन। बुवा चाहिँ कहाँ जानुभएको काममा हो? बुवा चाहिँ मेरो ससुरा ड्याड चाहिँ जानुभएको छ काममा साथीहरू होइन। अनि मेरो बहिनीको श्रीमान यानि मेरो माइला देवर चाहिँ उता धरानतिरै काम गर्नुहुन्छ। अनि माइला देवर चाहिँ धरानतिरै हुनुहुन्छ। साइला देवर चाहिँ कहाँ जानुभएको छ मलाई थाहा छैन साथीहरू होइन। अनि मेरो कान्छा देवर चाहिँ घरमै हुनुहुन्छ, तर भन्ने चाहिँ मलाई देखेपछि यस्तो भाग्नुहुन्छ, यस्तो भाग्नुहुन्छ, कुरै छोडिदिनु साथीहरू। मसँग चाहिँ ओभरै लजाउनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ कहाँ अघि म आउने बित्तिकै हेर्दै हेर्दा हेर्दै कहाँ एकैछिनमा कहाँ फाँडी हाने अनि थाहै छैन, देख्दै देखेन भने मैले है। सो मसँग चाहिँ धेरै बोल्न पनि हुन्न, एकदम लजाउनुहुन्छ। म चाहिँ जिस्काइदिइरहन्छु, बोलाइदिइरहन्छु, त नि फाँडी अघि एकैछिनमा मलाई देख्यो कि टाप होइन। साथीहरू अब त्यही हो, अब आइयो बस्यो होइन। आज चाहिँ ओभरै लास्टै गलेको अवस्था साथीहरू। अब हुन त त्यही हो, अब 2 घन्टाको बाटो आइयो ननस्टप होइन। अनि अब त्यो 2 घन्टाको बाटोमा नि अब सिधा बाटो कुदाउन परेको भए चाहिँ मलाई त्यस्तो साह्रो गाह्रो हुँदैन थियो होइन। तर त्यो ओह्रालो बाटोले, अफ रोडिङ र ओह्रालो बाटोले चाहिँ मलाई अलिकति गाह्रो बनाएको साथीहरू अवस्था होइन। यो पाखुरा पाखुरा यो बडीहरू दुखेर मरेको जुनी भइरहेछ। सो त्यही भएर चाहिँ म चाहिँ एकछिन रेस्ट गर्न पर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति नै, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा साथीहरू। सो साथीहरू आजको लागि चाहिँ भिडियो यति नै, भेट्नुपर्छ भोलिको नेक्स्ट सुहाना भ्लगमा। बाई बाई साथीहरू, लभ you. भिडियोलाई लाइक कमेन्ट, अहिलेसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छ भने चाहिँ प्लिज होइन, अहिलेसम्म चाहिँ लाइक कमेन्ट गर्नुभएको छ भने चाहिँ लाइक कमेन्ट चाहिँ गरिहाल्नु है साथीहरू होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ओके साथीहरू, बाई बाई।